मधेस प्रदेशको धनुषा जिल्लामा अवस्थित एउटा गाउँपालिका, जहाँ इतिहास छ, सङ्घर्ष छ र विकासको नयाँ सपना पनि। यो हो मुखियापट्टी मुसहरनिया गाउँपालिका। 2073 सालमा स्थानीय तह पुनः संरचनापछि स्थापना भएको यो गाउँपालिका आज विकास, कृषि, शिक्षा र पूर्वाधारको यात्रामा अघि बढेको छ। धनुषा जिल्लाको दक्षिणी क्षेत्रमा रहेको मुखियापट्टी मुसहरनिया गाउँपालिका 6वटा वडामा विभाजित छ। यस गाउँपालिकाको कुल क्षेत्रफल करिब 26.84 वर्ग किलोमिटर रहेको छ। यहाँको मुख्य भाषा मैथिली हो भने नेपाली भाषा पनि सरकारी कामकाजमा प्रयोग गरिन्छ। कृषि यहाँको प्रमुख पेसा हो। अधिकांश नागरिक खेतीपाती, पशुपालन तथा साना व्यापारमा निर्भर छन्। 2021को जनगणना अनुसार मुखियापट्टी मुसहरनिया गाउँपालिकाको कुल जनसङ्ख्या करिब 28,208 रहेको छ, जसमध्ये पुरुष 14,169 र महिला 14,039 रहेका छन्। यहाँको साक्षरता दर करिब 54.59% रहेको तथ्याङ्कले देखाउँछ। गाउँपालिकाभित्र 13वटा विद्यालय सञ्चालनमा रहेका छन्। तीमध्ये 11वटा सामुदायिक र 2वटा निजी विद्यालय रहेका छन्। उर्वर भूमिका कारण यो गाउँपालिका कृषि उत्पादनका लागि परिचित छ। धान, गहुँ, मकै, दलहन तथा तरकारी खेती यहाँको मुख्य उत्पादन हुन्। किसानहरूलाई प्रोत्साहन गर्न गाउँपालिकाले कृषि तथा पशुपक्षी बिमा बापत थप 10% अनुदान दिने नीति ल्याएको छ। यसले किसानमा नयाँ आशा जगाएको छ। स्थानीय सरकार गठनपछि गाउँपालिकामा सडक विस्तार, शिक्षा सुधार, स्वास्थ्य सेवा र पूर्वाधार विकासका काम तीव्र बनेको छ। गाउँपालिकाले आफ्नो गौरवको योजनाको रूपमा स्वागत प्रवेशद्वार निर्माण प्रक्रिया पनि अघि बढाएको छ। ग्रामीण सडक कालोपत्रे, नाला निर्माण, खानेपानी व्यवस्थापन र सामुदायिक भवन निर्माणका कामले गाउँको स्वरूप फेरिँदै गएको स्थानीयहरू बताउँछन्। शिक्षा क्षेत्रमा पनि गाउँपालिकाले विशेष ध्यान दिएको छ। अनुमति बिना सञ्चालन भएका निजी विद्यालयहरूलाई नियन्त्रण गरेर शैक्षिक गुणस्तर सुधारको प्रयास गरिएको छ। यसले शिक्षा क्षेत्रमा अनुशासन, गुणस्तर कायम गर्ने प्रयासलाई झल्काउँछ। गाउँपालिकाको नेतृत्व अध्यक्ष जय कुमार यादवले सम्हालिरहेका छन्। स्थानीय तहको सेवा गाउँ गाउँसम्म पुर्याउने प्रयास भइरहेको गाउँपालिकाको दाबी छ। यद्यपि विकासका प्रयास भइरहेका छन्, अझै पनि यहाँ बेरोजगारी, गरिबी, शिक्षा तथा स्वास्थ्य क्षेत्रमा चुनौतीहरू छन्। बाढी, कमजोर पूर्वाधार र सीमित स्रोत साधनले विकासलाई चुनौती दिइरहेको छ। तर स्थानीय सरकार र नागरिकको सहकार्यले भविष्यप्रति आशा भने बढाएको छ। सङ्घर्षका बीच सम्भावना बोकेको गाउँ परिवर्तनको यात्रामा अघि बढिरहेको स्थानीय सरकार र विकासको सपना देखिरहेका हजारौं नागरिक। यो केवल एउटा गाउँपालिका होइन, यो हो परिवर्तनको कथा। यो हो मुखियापट्टी मुसहरनिया गाउँपालिका। संवाद एक्सप्रेस, जनताको प्रश्न, नेतृत्वको जवाफ। Title sponsor Himalayan Bullion, Nepal trusted silver company. Sponsor Fitwell garment company, Shrikesh hair oil, Purnayu Ayurveda hospital.
नमस्कार, संवाद एक्सप्रेसको नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। यतिखेर हामी मधेस प्रदेशको धनुषा जिल्लामा छौँ। धनुषा जिल्लाको मुखियापट्टी मुसहरनिया गाउँपालिकामा छौँ। हामीसँग गाउँपालिका अध्यक्ष जय कुमार यादव हुनुहुन्छ। जय कुमार यादवसँग हामी यो गाउँपालिकाको समग्र विकास सँगसँगै यहाँको शिक्षा, कृषि, रोजगार यी र यस्तै बारेमा कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
तपाईँको गाउँपालिकामा हामी निकै लामो यात्रापछि यहाँ आइपुग्यौँ। यो आइपुगिरहँदा यहाँका समग्रता शिक्षाको अवस्था हेऱ्यौँ। त्यो शिक्षाको अवस्था हेर्दाखेरि चाहिँ कता कता मधेस प्रदेशको एउटा गाउँ, त्यो पनि बोर्डरसम्म जोडिएको गाउँमा त्यो खालको जुन तपाईँले शिक्षामा जस्तो खालको लगानी गर्दै हुनुहुन्छ, जुन खालको दृश्य देख्यो नि, त्यसले यो समाजलाई एउटा सुव्यवस्थातर्फ, सुशासनतर्फ अगाडि बढाएको झल्को दिइरहेछ। आम जनताले चाहिँ तपाईँलाई के भनिरहेछन्?
आम जनताले यसलाई एकदमै सराहनीय कामको रूपमा लिइराखेको छ। म जुन बेलादेखि निर्वाचित भएको छु त्यति बेलाको अवस्थामा र अहिलेको अवस्थामा धेरै नै चेन्ज भएको छ। पहिला यो अवस्था थिएन विद्यालयहरूको, र अहिले आएर अवस्था एकदमै चेन्ज भएको अवस्था छ। र यसलाई एकदमै सराहनीय, पोजिटिभ, हैन, सकारात्मक रूपले लिएको छ।
जस्तो मधेसमा चाहिँ विशेष गरी छोरीहरूलाई होइन, महिलाहरूलाई मधेसमा घुम्टोभित्रको प्रथा, अलि भित्र मधेसलाईमा छोरीहरूलाई चाहिँ अलि दैजोको प्रथाले गर्दाखेरि शिक्षाको कारणले चाहिँ त्यो खालको समस्या देखिरहेको थियो। यद्यपि तपाईँको गाउँपालिकामा जुन खालको आयो, छोरीहरूको अलि बढी अझै शिक्षामा त्यो खालको अग्रसरता देखियो। यसलाई कसरी कतिको गाह्रो भयो यसलाई?
छैन, हामी एउटा मावि थियो हामी कहाँ, हाम्रो यो पालिकामा, हाम्रो पालिकामा हामी के गर्यो भने 3वटा मावि थपेर एसएलसीसम्म शिक्षा उसको गाउँमै नजिक ठाउँमै दिए छोरी मान्छेको लागि प्राथमिकरण गरेर। अनि त्यो जहाँ अब उच्च शिक्षाको लागि जस्तो 11-12 क्लासको 11-12 को लागि बसको व्यवस्था गरेर निःशुल्क बसको व्यवस्था छोरी मान्छेको लागि दियो। शिक्षा भएपछि महिला हिंसाबाट जोगियो, हैन। उसले समाजमा राम्ररी जागिर गरेर आफ्नो जीविकोपार्जन गर्नमा एउटा शिक्षित महिला, एउटा गृहिणी भएपछि त्यो परिवारको एउटा अलगै रौनक हुन्छ। त्यो हिसाबले महिलालाई बढी फोकस गरेको, छोरा मान्छे पनि, छोरा मान्छेलाई पनि फोकस, छोरा मान्छे पनि साइकल आफ्नो साधन प्रयोग गरेर आइरहेको छ। तर सुरक्षाको दृष्टिकोणले पनि छोरी मान्छेलाई बसमा हामी ल्याएको छौँ।
जस्तो मधेसमा चाहिँ अलि बढी महिलामाथि विभेद हुने होइन, दाइजोको प्रथामा होस् या घरेलु हिंसाको प्रथामा त्यो खालको चाहिँ बढी देखिरहेको अवस्था देखिन्छ। यद्यपि यहाँको गाउँपालिका हामी घुम्दै गर्दा हेर्दै गर्दा शिक्षालाई जसरी यहाँले प्रस्तुत गर्नुभएको छ, शिक्षामा जसरी जुन खालको लगानी गर्नुभएको छ, केन्द्रीय सरकारले जे खालको नीति अनुसरण गर्नुपर्ने हो त्योभन्दा पनि फरक तरिकाले यहाँले देखियो होइन। शिक्षामा जुन खालको काम कारबाही यहाँले निजी बसहरू सुद्धा प्रयोग गराएर शिक्षामा जुन खालको जोड दिइराख्नु भएको छ, यसको रिजल्टले चाहिँ के भनिरहेछ, आम जनतालाई चाहिँ त्यसको प्रभाव चाहिँ कहाँ कहाँ पर्ने रहेछ?
अब यो हामी जुन यो रिजल्टको कुरा भन्नुभयो नि तपाईँ, यसमा आम जनतामा एकदमै राम्रो प्रभाव छ, हैन। तर शिक्षा एउटा यस्तो सबै भन्छ शिक्षाको विकास गर्नुपर्छ, शिक्षाको विकास गर्नुपर्छ। तपाईँ यसलाई सङ्घ सरकारसँग पनि जोड्नुभयो। सङ्घ सरकार नियम कानुन बनाइदिने हो, हैन, दरबन्दी दिने हो, जो उहाँको अधिकार छ सङ्घ सरकारको त्यो गर्ने हो। स्थानीय तहको काम के छ भने मावि शिक्षा, निःशुल्क शिक्षा दिने स्थानीय तहको अधिकार क्षेत्रभित्र पर्दछ। अनि यो पालिका सङ्घीय सरकारको एउटा फरक ढाँचामा गएर काम गरिराखेको अवस्था छ। रिजल्टको कुरा हुन्छ भने पब्लिकमा एउटा के हुन्छ भने रिजल्टको कुरा अहिले नै एसीको रिजल्ट हेर्दाखेरि रिजल्टको कुरा 2 साल 3 सालमा त्यसलाई हामी गर्न सक्दैनौँ, त्यसको लागि लामो समय लाग्छ, 3-4 वर्ष 5 वर्ष लाग्छ। किनभने जति बेला म निर्वाचित थिएँ, यो अहिले रिजल्ट भएको बहिनी भाइ बहिनीहरू 7मा जाँदै थियो, 6मा थियो। अनि त्यति बेला एबिसिडी पनि आउनु नआउने, पढ्ने नजाने, विद्यालयमै आउन नमान्ने त्यस्तो किसिमको अवस्थाहरू थियो। तर त्यसलाई हामी धेरै नै अभिभावकहरूसँग समन्वय सहकारीहरू गरेर त्यो बच्चालाई विद्यालय पठाइदिनु भनेर गर्दा गर्दै अब अलिकता हाम्रो चुनौतीहरू, उद्देश्य त ठुलो छ, उद्देश्य ठुलो उद्देश्यवालालाई ठुलो चुनौतीको सामना गर्नुपर्छ, त्यो हामी सामना गर्दैछौँ। तर हाम्रो पालिकाको सम्पूर्ण पालिकावासी यो कुरालाई राम्ररी बुझिराखेको छ।
जस्तो शिक्षा सँगसँगै रोजगारको पनि कुरा आउँछ होइन, यहाँको कृषिको उर्वरा भूमि उस्तै छ, यहाँको कृषिमा सिँचाइको पनि हामीले हेऱ्यौँ, यहाँको धेरै जस्तो ठाउँहरूमा सिँचाइमा हेर्दाखेरि सिँचाइको व्यवस्था पनि गरेको छ। एउटा राजनीतिज्ञ सँगसँगै एउटा यही समाजको एउटा युवा जसले यो समाजलाई परिवर्तन गर्नलाई एउटा सपना देख्यो, सँगसँगै राजनीतिमा होमिनु भयो तपाईँ होइन, चुनौती चाहिँ कतिको देख्नुभयो?
म आफै किसानको छोरा, म मेरो परिवार पुरै सम्पूर्ण यो खेतीमा आश्रित हुने, होइन।
म सबै कुरा बुझेर आएको छु यो राजनीतिमा। हामीलाई एउटा सपनै के भयो भने अब हाम्रो पालिकाको नेतृत्व गर्न आएको छु, यो पालिकावासी कसरी समृद्धि हुन्छ, कसरी विभिन्न विभेदहरूबाट अन्त्य हुन्छ, कसरी यो समाज, हाम्रो समाज जुन गलत दिशामा परेको, युवाहरू कुल्लतमा फसेको, त्यो सबैको अन्त कसरी हुन्छ, त्यो यसको मुटु के हेऱ्यो भने तपाईँको शिक्षामा एउटा ठुलो एउटा हतगण्डा अपनाउनु पर्छ। जब शिक्षित हुन्छ समृद्धि आउँछ, समृद्धि आएपछि सबै कुराहरूको तपाईँको समाजमा एउटा जति पनि विकृतिहरू हुन्छ, विसङ्गतिहरू हुन्छ, त्यसलाई हामी चिरफार गरेर अगाडि बढ्न सक्छौँ।
होइन, यो एउटा यो उमेरको युवा जसले यो देशमै, यो नगरमै, यो गाउँपालिकामै केही गरौँ भनेर सपना देख्नुभयो तपाईँले, होइन? त्यो सपना क्रमशः पुरा हुने अवस्थामा छ। चुनौती चाहिँ कतिको लाग्यो?
चुनौती हामीले धेरै लाग्यो छ। हामीलाई ठुलो उद्देश्य बोकेर सर्ट टाइममा हामी ठुलो काम गर्न सोचमा आएको थियो। हामी स्वास्थ्य सेक्टरमा तपाईँले हेराइदिनु भएको छ होइन, दुईटा नगर अस्पताल हामी सञ्चालन गरेको छौँ, विद्यालयहरू बनाउँदैछौँ। स्रोत साधन सानो छ, पालिकाले आफ्नै स्रोत साधनबाट यो सबै कुराहरू सम्भव गरेको छ होइन। त्यो भएर मैले के भन्छु भनेको कि इच्छा शक्ति हुनुपर्छ कि तपाईँको इच्छा शक्ति भयो भने स्रोत साधन आफै आउँछ।
त्यही त हामीले देख्यौँ मित्र राष्ट्र भारतको सहयोगमा पनि भवनहरू बनेको, सँगसँगै लायन्स क्लबले पनि भवनहरू बनाइदिएको देख्यौँ, होइन? जस्तो सँगसँगै सिँचाइको पनि त्यो खालको अवस्था देख्यौँ। समग्रतामा एउटा युवाले गाउँपालिकामा बसेर अब जिन्दगीलाई अगाडि बढाउन सक्ने खालको शिला, आधारशिला यहाँले तयार पारिदिइसक्नु भएको छ।
हो,
युवाहरू पछिल्लो समय वैदेशिक रोजगारतर्फ जाने, त्यो त्यतातिर आकर्षण भइरहेको अवस्थामा यहाँको गाउँपालिकामा चाहिँ त्यो खालको अवस्था चाहिँ नदेखेको होइन, यहीँ केही गरौँ भन्ने खालको पनि देखियो। यसलाई चाहिँ समन्वय गर्न केन्द्र सरकारको जुन खालको नीति छ, प्रदेश सरकारको नीति छ, यहाँ देशमा तीन तहको सरकार छ, यो तह तीन तह मध्येको गाउँपालिकाको प्रमुख भइरहँदा, अध्यक्ष भइरहँदा यसलाई कसरी सामना गरिराख्नु भएको छ?
एकदमै सामना गरिरहेको छु। अब सङ्घ सरकारले हुन सक्ने यति यहाँ गरेको छैन अहिले म निर्वाचित भएको बेलादेखि, अनि प्रदेशले पनि गर्न सक्ने यसलाई उपेक्षित ठाउँ भनेर अलिकता हेपेको ठाउँ, अलिकता फरक ठाउँ बुझेर यो ठाउँमा फरक परिवेश बुझेर यो ठाउँमा युवालाई रोजगारी सिर्जना गर्न, शिक्षालाई एउटा उचाइमा लग्न होइन, मान्छेलाई एउटा समृद्ध बनाउन, किसानलाई हरेक किसिमको सहयोग गर्न, त्यस्तो देखिएन। तर पनि म के भन्छु भने जे भयो त्यो मलाई एउटा भयो, तर पालिका अध्यक्षको हैसियतले जति पनि म सपना बोकेर आएको छु त्यो सबै सपनाहरू आज बिस्तारै हाम्रो साकार हुँदैछ। हामी जो जो सेक्टरमा अगाडि बढेको छु त्यो सबै प्रगति पथमा छ। तपाईँको
चेतनाको हिसाबले पनि होइन, मानव सूचाङ्कको विकासको हिसाबले पनि अलिक पछाडि परेको प्रदेश हो यो मध्य प्रदेश, होइन? त्यसमाथि पनि बोर्डर छेउमै हुनुहुन्छ। यहाँ शिक्षाका कुरालाई यो खालको चेन्ज ल्याउन, होइन, समावेशिताका कुरा, यहाँ धर्मका कुरा, सँगसँगै यहाँ जुन खालको तपाईँले हामीले हेऱ्यौँ यहाँका दलित पिछडा वर्गको बस्तीहरू निर्माणको पनि कुरा देख्यौँ। अहिले देशमा चाहिँ पछिल्लो समय सुकुम्बासीहरूलाई होइन उठाइरहेको अवस्था छ, सुकुम्बासीहरूलाई घरहरू भत्काइरहेको अवस्था छ, यहाँहरू घर बनाइदिँदै हुनुहुन्छ, होइन? अनि त्यो सरकारको नीति तपाईँलाई लागु हुन्न?
हामी के भनेको घरविहीनलाई घर दिएको छु। छानामुनि जो बर्सातमा या अहिले धुपमा घरै छैन, कहाँ बस्छ होइन? त्यो त गरिब हुनु त्यो ठुलो कुरा होइन कि गरिबलाई अब राज्यले हेर्दैन भने कसले हेर्छ? उहाँलाई हामीहरू 120 घर अहिले हामी दिँदैछौँ, 120 घर परिवारलाई आवास दिँदैछौँ।
हामीले हेऱ्यौँ त्यो तपाईँले सामाजिक न्यायको सेक्टरमा जुन खालको काम गर्नुभएको छ नि, त्यो सराहनीय छ, हामीले हेऱ्यौँ।
हो, हाम्रो दुइटै कुरा छ, हाम्रो दुईटा कुरा मात्रै छ, दिगो विकासको लक्ष्य, यो सामाजिक न्यायको कुरा छ जो होइन, त्योमा हामी डाक्टर अम्बेडकरको एउटा सिद्धान्तको हिसाबले पनि भारतको हेरियो, हामी धेरै अध्ययन पनि गरियो। हामीलाई यसले मुखियापट्टी मुसहरनिया गाउँपालिकाको अध्यक्षको हिसाबले त्यहाँ सम्मानित पनि गरियो होइन। सामाजिक न्यायको एउटा कुरा छ भने सामाजिक न्यायको मुद्दाभित्रै यो पर्छ कि नागरिकलाई आवासको व्यवस्था राज्यले गरिदिनुपर्छ, जो सुकुम्बासी छ, जो गरिब छ, दलित छ, विपन्न छ होइन, जसले सोचेकै छैन मलाई घर बनाइदियोस् भनेर, अब उसले खाना पुगिराखेको छैन। 7-8 लाखको घर, 10 लाखको घर कहाँ बनाउन सक्छ? तर हामीले एकजनाको घर अहिले 7 लाख 8 लाखको पर्ने घर हामी फ्रीमा दिएको छौँ पालिकाले, 120 घर। अनि अहिले पनि हाम्रो घर निरन्तर रूपमा बन्दै गर्दैछ।
होइन, एउटा पछिल्लो समय चाहिँ राजनीतिज्ञलाई यसो भनौँ न, नेतृत्व जसले लिइरहनु भएको छ उहाँहरूको कुरालाई चाहिँ त्यति धेरै विश्वास नलिने, होइन, नेताहरूले बोलेका कुरा यी चुनावी भाषण हुन् भन्ने खालका कुराहरू मान्छेले, आम मान्छेले सतही रूपमा बुझ्छन्। तर यहाँ आउँदा यहाँले जुन खालको सामाजिक न्यायको क्षेत्रमा होस्, शिक्षाको क्षेत्रमा होस्, कृषिको क्षेत्रमा जुन खालको यहाँले योगदान पुर्याउनु भएको छ, यहाँको जनतालाई काम गरिराख्नु भएको छ, यसले फेरि त्यो फरक खालको एउटा नजिर स्थापित गरिरहेछ, होइन, त्यो एउटा छुट्टै खालको मानक स्थापित गरिरहेछ। यतिको भिजन भएको मान्छे साँच्चै अब तपाईँले अरू नगरसँग तुलना गर्दा, अरू गाउँपालिकासँग तुलना गर्दा यो सबैमा तपाईँ जस्तै भइदिए कहिलेकाहीँ सोच्नुहुन्न?
सोध्छु, गर्नुपर्छ, ठाउँ पाएपछि गर्नै पर्छ। स्थानीय तह भनेको जनताको नजिकको सरकार हो, होइन? सबैले आफ्नो समस्या राख्न पाउँछ। हाम्रो यो त अफिस छ, अफिसमा गरिब दीन दुखिया जति पनि दलित पिछडिएका सबै अब उसलाई समस्या परेपछि आइहाल्छ, होइन, यहाँ गुनासो गर्न। तर प्रदेशमा काठमाडौँ जान उहाँलाई धेरै अप्ठ्यारो हुन्छ। स्थानीय तहले, सबै स्थानीय तहले यस्तो गर्नुपर्छ, त्यो मेरो बुझाइ छ, गर्दै पनि छ धेरैले, होइन?
जस्तो अहिले जुन केन्द्रीय सरकारले जे खालको नीति ल्याएछ नि, त्यो नीति चाहिँ यहाँलाई चाहिँ कसरी हेरिराख्नु भएको छ? त्यो नीतिलाई बजेट पनि अब केही समयपछि आउँदैछ, होइन, हिजो भर्खर बजेटको बारेमा छलफल चलिरहेछ सदनमा। यहाँ त्यही उमेर समूहको हुनुहुन्छ, एउटा तपाईँकै उमेर समूहको यो देशको नेतृत्व हाँकिराख्नु भएको छ प्रधानमन्त्री बालेन शाह, तपाईँ त्यही उमेर समूहको एउटा गाउँपालिका हाँक्दै हुनुहुन्छ। यहाँले जुन खालको गतिविधि देखाइराख्नु भयो, यो देख्दै गर्दा तपाईँका थुप्रै खालका भिजनहरू त्यहाँ लागू गर्न पाए हुन्थ्यो या त्यो ठाउँमा हुन पाए हुन्थ्यो भन्ने त एउटा मनोभावले त काम गरे होला नि।
मैले 80% गर्दै आएको कुरा अहिले लागू हुँदैछ। 80% यो पालिका पहिलादेखि गर्दै आएको कुरा अहिले लागू हुँदैछ केन्द्र सरकारमा। धेरैजसो कुराहरू त्यसको पछि के हुन्छ, होइन, यसको असर कहाँ जान्छ, जस्तो आइतबार विद्यालय बन्द गरेको कुराहरू, त्यसमा धेरै हाम्रो विमतिहरू छ। आइतबार अफिस बन्द गरेको कुराहरूमा विमति छ। नेपाल बन्दै बन्दले सबै दिन कार्यालय बन्दै रहन्छ, तर यो स्वास्थ्य सेक्टरमा आइतबार बन्द गरेको कुराहरूमा मेरो विमति छ। अरू कुरामा त मेरो शुभकामना पनि छ। तर के छ भने सामाजिक न्यायको मुद्दा उठाएर पछिल्लो जुन सरकार थियो त्यो सरकारलाई तल हेराएर आफै नेतृत्वमा आएको सरकार, होइन, स्थानीय तहकै प्रमुख एउटा यो प्रधानमन्त्री जस्तो गरिमामय पदमा आउनुभएको छ। मेरो शुभकामना पनि छ, हाम्रो पालिकाको तर्फबाट पनि शुभकामना छ। उहाँ धेरै मत लिएर पनि जानुभएको छ। तर के छ भने एउटा कुन ठाउँमा के आवश्यकता छ, कुन ठाउँमा के गर्दा राम्रो हुन्छ, एउटै निर्णयले पुरै देशभरिलाई तपाईँ सम्बोधन गर्न सक्नुहुन्न।
भूगोल, ठाउँ, वर्ग, समुदाय हेरेर निर्णय त्यो खालको हुनु पर्यो।
भूगोल ठाउँ हो, प्रदेश हिसाबले गर्नुपर्छ, जिल्ला हिसाबले गर्नुपर्छ, यो जिल्लामा यो लागू गर्नुपर्छ, प्रदेशमा यो लागू।
समान हिसाबले को निर्णय या विकास त्यो ठिक छैन भन्ने हो।
काठमाडौँको नजरियाले तपाईँ मुखियापट्टिलाई हेर्नुहुन्छ भने कहिले पनि विकास सम्भव हुँदैन, कहिले पनि त्यो एक हुँदैन।
समानता हुन सक्दैन।
एउटै दृष्टिले तपाईँ खाल्डोलाई माथि बसेको मान्छे एकै हिसाबले हेऱ्यो भने खाल्डो हो चाहियो, आवश्यकता अनुसारको चाहियो।
त्यहाँ त समानता भन्नाले समता चाहियो, आवश्यकता अनुसारको।
काठमाडौँमा जति आवश्यकता छैन यहाँ आवश्यकता छ, तर तपाईँ जहाँ पुगेको छ त्यहीँ पुग्दैछ विकास, अनि यहाँ केही हुँदैन। यहाँ जुन ठाउँमा हामी छौँ त्यो ठाउँमा केही हुँदैन। त्यो चाहिँ के छ भने म भूगोलको हिसाबले बजेट बनाउनु, ठाउँको हिसाबले बजेटको लोकेसन गर्नु, नीति कार्यक्रममा तपाईँलाई आउनु पर्थ्यो। त्यस्तो नीति कार्यक्रम जुन अपेक्षा हामी राखेको थियो त्यो छैन। त्यसलाई अहिले पनि सुधार गरेर अब पनि हामी युवाहरू देश बनाउन सकेन भने अब यो सरकार फेलुअर हुनु भनेको सबै यो पुस्ता फेलुअर हुँदै हुन्छ, होइन? त्यो भएर एकदमै निर्णय गर्दाखेरि दूरगामी हुनुपर्छ, दूरदर्शी हुनुपर्छ।
त्यसो अध्यक्षजी, तपाईँले यसो भनिदिनुहोस् त, जे काम भइरहेछ नि त्यो काममा तपाईँको चित्त दुखाइ हो?
सरकारको?
धेरै कुरामा हाम्रो चित्त दुखाइभन्दा पनि हाम्रो बुझाइ फरक छ। अधिकार म आफ्नो प्रयोग गरेको छु, होइन? यो करारको कर्मचारी नराख्ने, न्युज मिडियामा मनोबल खसाउँछ कर्मचारीहरूलाई, होइन? जो कर्मचारी काम गरिराखेको छ त्यसको मनोबल खसाउने। हाम्रै पालिकामा 10वटा थाई छ अनि 100वटा त्यसमा करार छ, अनि हामी पालिका त चलाइराखेको छौँ त्यही हिसाबले। या कि कर्मचारी दिनु पर्यो। 4वटा मावि छ, 4वटा दरबन्दी छ, अनि तपाईँ निर्णय लाद्दै जाने, अनि त्यहाँ विद्यालय कसरी चल्छ त्यो कुराको तपाईँ चिन्तित नहुने। तपाईँको नीति कार्यक्रममा खोइ आएको विद्यालयमा विद्यार्थी अनुपातमा दरबन्दी थप गर्ने, होइन? भ्याकेन्सी निकालेर तुरन्त त्यहाँ पदपूर्ति प्रक्रिया बढाएर त्यहाँ शिक्षण व्यवस्था राम्ररी गर्ने, त्यो नगर्ने, करारको कर्मचारी नराख्नु। अहिले स्थानीय तह केन्द्र सरकारबाट हेपाइमा परेको छ। केन्द्र सरकारले स्थानीय तहलाई एउटा तपाईँको गलत नजरियाले हेरेको छ। म नै इमान्दार छु, फलानु बेइमान छ, म नै राम्रो छु, फलानु खराब छ भनेर हेर्ने प्रवृत्ति यो राम्रो छैन। म त के भन्छु भने तपाईँ पनि एउटा तहको सरकार हो, सङ्घीय सरकार हो भने म पनि एउटा स्थानीय तहको सरकार हो, होइन? तपाईँ हामीभन्दा धेरै ठुला पदमा बस्नुभएको छ, तर तपाईँको नजरिया भनेको 753 पालिकालाई 753 दृष्टिकोणले तपाईँ बनायो भने त्यसपछि मात्रै देशको विकास हुन्छ। तपाईँ क्षेत्रीय हिसाबले विकास गर्यो भने त्यो पनि हुँदैन, जिल्लाको हिसाबले गर्यो पनि हुँदैन। यही धनुषा जिल्लामा फरक फरक ठाउँ छ, फरक फरक परिवेश छ, फरक फरक कुराको सम्भावनाहरू छ, फरक फरक कुराहरू गर्न सक्छौँ हामी। यो मुखियापट्टी मुसहरनिया गाउँपालिकामा हामी फलानु खेती गर्छौँ भने अर्को लगराई नगरपालिकामा फलानु खेती गर्न सक्छौँ। त्यो सम्भावनाको हिसाबले बजेट आयो भने, स्थानीय तहलाई मजबुत बनाउनु छ भने स्थानीय तहको माग अनुसार बजेट बनायो भने मात्रै देशको विकास हुन्छ। खोइ मागेको हामीसँग बजेट, खोइ हामीसँग मागेको यो नीति कार्यक्रम ल्याउँदैछ, एउटा सल्लाह सुझाव पठाउनु, आफै ठुलो भएर सबैजनाले म कसैलाई मान्दैन, म नै बुझ्दैछु भनेर हुँदैन।
सुझावहरू।
बजेटको प्रक्रिया तलबाट आउनुपर्छ। ल सङ्घ सरकारले एउटा नीति ल्याउँदैछ, कार्यक्रम ल्याउँदैछ, मुखियापट्टिलाई के आवश्यकता छ, लगराइनलाई के आवश्यकता छ, मटिहानी नगरपालिकालाई के आवश्यकता छ? 753 पालिकाको प्रमुखलाई एउटा पत्रचार गरेर तपाईँ आफ्नो सुझाव फलानु मेलमा पठाइदिनु, बरु त्यसको तपाईँ नगर्नु, तर पठाइदिनु।
एउटा सुझाव हेर्नको लागि हुन्थ्यो,
सुझाव हेर्नको लागि पनि हुन्थ्यो भने तपाईँको स्थानीय तह चलाएको मान्छे धेरै अनुभवी हुन्छ, जो राम्ररी काम गरेको छ त्यो धेरै अनुभवी हुन्छ, एउटा विज्ञभन्दा कम हुँदैन।
बुझ्नको लागि हुन्थ्यो।
जसले काम गरेको छ त्यो धेरै कुराहरूको फेस गरेको हुन्छ, धेरै कुराहरूसँग नलेज हुन्छ, भिजन हुन्छ। अनि यो अनुसारको तपाईँ कस्तो बजेट चाहियो तपाईँको पालिकालाई, तपाईँको पालिकामा के सम्भावना छ, तपाईँको पालिकामा सामाजिक न्यायको कसरी सम्बोधन हुन्छ, दिगो विकासको लक्ष्यहरू कसरी पुरा हुन्छ, त्यहाँको मान्छे कसरी समृद्धिको बाटोमा जान्छ, त्यहाँ बोर्डर एरियाको मान्छे लागु औषधको शिकारबाट कसरी बच्छ, होइन, युवा रोजगारीमा कसरी जान्छ, तपाईँ चुनावको बेलामा भोट लिने बेलामा रोजगारी सृजना गर्छ अनि कहाँ खोइ सोधेको त, कुन स्थानीय तहलाई सोधेको छ त? खालि पत्राचार गरिदिने, यो गर्नु त्यो गर्नु त्यो गर्नु, सल्लाह सुझाव पठाउने, होइन? हामी मन्त्रीको शपथ ग्रहण गरेर आएको होइन, हामी संविधानको स्वअक्षर पालन गर्न आएको छौँ। म बारम्बार भन्छु, म कुनै प्रधानमन्त्री, मन्त्री, कुनै मुख्यमन्त्री निर्देशन पालन गर्ने ठाउँमा म बसेको छैन।
कसैको निर्देशन होइन, संविधानबाट निर्देशित सबै काम गर्न तयार हुनुहुन्छ।
म नेपाल सरकारको संविधानको स्वअक्षर पालन गर्न कसम खाएर आएको मान्छे छु। म त्यही अनुरूप अगाडि बढ्छु। जस्तो देशमा अहिले आइतबार बन्द छ, तर मावि शिक्षा दिने अधिकार त हामीलाई दिएको छ नि, त्यो अनुसार म आइतबार खोलेको छु। त्यो स्वास्थ्य सेक्टरमा एउटा त्यो लेभलको स्वास्थ्य हामीलाई दिने अधिकार छ नि। हामी आफ्नै जनतालाई शनिबार उपचार गराउन सक्दैन हामी। तपाईँ म माथि निर्णय लाद्ने हो, मेरो सक्षम छ भने, हामी सक्षम छु भने, हाम्रो पालिका सक्षम छ भने म शनिबार पनि आफ्नो पालिकावासीलाई स्वास्थ्य उपचार गराउन सक्छु। त्यो बिरामी भनेको तपाईँ दिन हेरेर आउँदैन कि, बिरामी भनेको बिदा हेरेर आउँदैन कि, बिरामी भनेको कुनै पनि बेला पर्न सक्छ। अनि त्यस्ता कुराहरूमा तपाईँ निर्णय लाद्दै जाने, हामी सुन्दै जाने, हाम्रो सुझाव पनि तपाईँ नलिने। अहिले 86 दिनमा भन्दैछ, 86 दिनमा पुरै सिलेबस खतम गर्नु। अनि हामीहरू नमान्दाखेरि, धेरै स्थानीय तहले नमान्दाखेरि अहिले आएर के गर्यो भने बिदा कटौती गरेर त्यसलाई दिन पुगाउन लागेको छ। बिदा हामी दिँदैनौँ।
वर्ष बिदा दिइराखेको छैन 3 वर्षदेखि। कहाँ दिइराखेको छौँ हामी वर्ष बिदा? हाम्रो त्यो सिस्टम छैन। हामी लिभिङ सिस्टम दिन्छौँ। हामी जस्तो तपाईँ आज बस्नु, हामीसँग मेन पावर छ नि। एउटा विद्यालयमा दुईवटा टिचरलाई बसाउँदै जाने, कहिले विद्यालय बन्द नगर्ने। विद्यालय बन्द भएपछि हाम्रो बोर्डरतिरको यहाँ पुरै यो लागु औषधमा कुल्लतमा फसेर युवाहरू बर्बाद हुँदैछ। विद्यालय ल्याउन कति सकस हुँदैछ। अनि आज आएर हामी त्यो सबै बच्चालाई सबै दिन बिदै दिएर घर बसाइदियो भने हाम्रो त फेरि जति पनि लगानी छ सबै डुब्छ। तपाईँ एउटा भवन बनाइ नदिने, तपाईँ एउटा शिक्षक नदिने, तपाईँ दरबन्दी नदिने, अनि तपाईँ निर्णय लादिने, त्यस्तो हुँदैन। तपाईँ सबै थोक गर्नु, तपाईँको निर्णयको म पालन गर्छु। या तपाईँ आफैमा लग्नुहोस् यो विद्यालयहरू, अस्पतालहरू, स्थानीय तहको अधिकारै काटिदिनु, संविधानै संशोधन गरिदिनु, त्यस्तो हुन्छ। यो के छ भने चेपुवामा परेको छ अहिले स्थानीय तह यो सरकारबाट चेपुवामा हामी परेको छ। किन चेपुवामा के परेको छ?
जस्तो अहिले अध्यक्षज्यू, जुन खालको अहिले सरकारले नीति तथा कार्यक्रम पनि प्रस्तुत गर्दैछ, त्यो कार्यक्रम नीति हेरेर चाहिँ गाउँपालिका र आम जनता चाहिँ सन्तुष्ट हुने ठाउँ देख्नु भएको छ कि छैन?
छैन, म त देखेको छैन, पुरानै छ, पुरानै किताब छ। सदनमा हेर्नुभयो नि, पुरानैलाई रिपिट गरिदिएको छ। के छ? अस्पताल बनाउने योजना छ?
भनेपछि गाता नयाँ, किताबका विषयवस्तु एउटै?
सुन्नु सुन्नु, अस्पताल बनाउने योजना छ स्थानीय तहमा? छैन। विद्यालय बनाउने योजना छ? छैन। यति विद्यालय देशभरिमा बनाउँछु, जो सरकार प्रदेश सरकारको पनि विरोध गरेको मैले, जबसम्म म हेर्नु न, सब विद्यालयमा लगेको छु, सब विद्यालयलाई म बजेट दिएको छु। तपाईँ भन्नुहुन्छ म 10,000 विद्यालय नमुना बनाउँछु, त्योबाट देश विकास हुन्छ, त्योबाट शिक्षाको विकास हुन्छ। यो पालिकामा एउटा नमुना भएर शिक्षाको विकास हुन्छ, एउटा मावि भएर सबैजनाले शिक्षा लिन्छ, एउटा 10+2 भएर सबैले लिन्छ। त्यो तपाईँ सबै भूगोलमा सबै ठाउँमा तपाईँ भवन बनाइदिनु, अरू काम नगर्नु न। विद्यालय पहिला बस्ने ठाउँ बनाइदिनु न। हामी कत्रो दुख काटेर हामीसँग 7-8 करोड रुपियाँ छ, आउनु हेर्नु, तपाईँ हेराइदिन्छु, एक एक रुपियाँको हिसाब दिन तयार छु। सबैलाई चोर किन भनेको? सबै चोर हो यो दुनियाँमा? सबै चोर होइन। जुन ठाउँमा बस्नुभएछ यो लाइन हेर्नु न, यो गाउँपालिकाको पैसाले गरेको छु। सङ्घीय सरकारले 4 करोड रुपियाँ दिएको छु, 2 वर्षदेखि बसेर हाम्रो पैसा राखेको छ, 10% ब्याज माग्दैछु। हामीले पैसा किन खरिद प्रक्रिया गरेन भने हामी फस्छौँ। हामी विद्युत अफिसलाई पैसा दियो, पैसा दिएपछि अब विद्युत अफिस त राज्यकै अन्दरमा परेको छ, अनि हामी अन्यायमा फेरि म 4 करोड रुपियाँ उहाँलाई दिएको छु, अहिलेसम्म लाइन जडान गरिदिएको छैन। खोइ तपाईँको विद्युतमा खेत खेतमा बिजुली पुगाउँछु, खोइ तपाईँको सिँचाइ पुगाउँछु, खोइ तपाईँको नाला निर्माण गर्छु, पानी स्टोर खोइ। हामीसँग त धेरै सम्भावनाहरू छ नि, लिनु न हामीसँग प्रोजेक्ट। मुखियापट्टी मुसहरनिया गाउँपालिकालाई समृद्ध गर्न के गर्नुपर्छ, शिक्षाको विकास गर्न के गर्नुपर्छ, विभेदलाई अन्त गर्न के गर्नुपर्छ, दलित उत्थान गर्न के गर्नुपर्छ, सामाजिक न्यायको हरेक कुराको सम्बोधन गर्न के गर्नुपर्छ। घर तोडेर उठीबास गराएर हुँदैन, हामी तोडेको छैन। एलानी प्रति जग्गा जो कब्जामा छ त्यो हामी हटाउने हो, तर घरविहीनलाई घर तोड्दैनौँ। म जान्दैछु, यो म स्थानीय सरकार छु, म स्थानीय कुरा बुझ्दैछु, म काठमाडौँको कुरा बुझ्दैन, तर म आफ्नो गाउँपालिकाको एक एक व्यक्तिलाई म चिनेको छु, एक एक जनतालाई।
यहाँका कुरा बुझ्नु भएको छ, यहाँका जनतालाई चिन्नु भएको छ।
हामी घर घरमा गएको छु, त्यसको घरमा के समस्या बुझेको छु, उसको घरमा उठीबास गर्दैन। पहिला म व्यवस्थापन गर्नु कि के उठीबास गर्नु? आवासको कुरा आउँछ, नेपाल सरकारको ठाउँमा बनाइदिनु आवास, आवास बनाएर त्यो गरिब मान्छेलाई दिइदिनु भन्छ, अनि अहिले आएर नेपाल सरकारमा बनाएको घरलाई तोडिदिनु,
त्यो नीतिसङ्गत भएन।
त्यो व्यवस्थापन। राज्यमा गरिबीको चपेटमा परेको मान्छे, सुन्नु न, तपाईँलाई
होइन, राज्य त जो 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 कमजोर छन्, जो शोषित छ, त्यसैको लागि संरक्षक बन्नु पर्यो।
संरक्षक बन्नुपर्छ होइन? तपाईँ कहाँ बस्नुहुन्छ मलाई चिन्ता छैन, म हटाउँछु, तर म सक्षम हुनु पर्यो नि। मेरो जनताको घर तोड्छु भने त्यो घर कहाँ त्यहाँ राख्छु, कहाँ राख्छु?
अर्को दिनको लागि, उसलाई राख्नको लागि।
त्यो मेरो अब त्यो आत्महत्या गर्छ, त्यो विभिन्न घटना दुर्घटनाहरू गर्छ मान्छे, के गर्दैन बिचरा घरविहीन भएपछि, किन गर्नु त्यस्तो काम? हामी नेपाल सरकारको एलानी प्रति जग्गा कब्जामा भएको जग्गाहरू संरक्षण गर्ने हाम्रो अधिकार छ, तर घर टाढाहरू साना घरहरू बनाएर बसेको व्यक्तिहरूलाई हामी तुरन्तको तुरन्त हटाउनेवाला छैन। उहाँहरूको व्यवस्थापन गरेर उहाँहरूको व्यवस्थापन भइसकेपछि हामी त्यो गर्छौँ।
जस्तो अध्यक्षज्यू, तपाईँले चुनावको लगभग लगभग 4 वर्ष व्यतीत गरिसक्नुभयो होइन? यो बिचमा यहाँले जुन खालको बाचा, जुन खालको आश्वासन जनतालाई दिनुभएको थियो नि, त्यसमध्ये कति प्रतिशत चाहिँ पुरा भयो जस्तो लाग्छ?
हामी 80%मा गइसकेको छु। बोलेको कुरा 80% पुरा गरेको छु, ठोकेर भन्छु,
भनेपछि अब तपाईँ 20% यो वर्षमा सकाउने तयारीमा हुनुहुन्छ।
गर्छु। हामीले बोलेको के थियो? हामीहरू चुनावमा बोलेको भिडियोहरू मसँग सेभ छ। म खेत खेतमा बिजुली पुगाउँछु, किसानलाई बोर्डिङ जडान गरिदिन्छु, उत्पादन बढाउँछु, सुन्नु न, उत्पादन बढाउँछु, खानेपानीको मारमा कसैलाई पर्न दिँदैन, विद्यार्थीलाई विद्यालयसम्म पुर्याउँछु, एउटा माविलाई 4-3वटा थपेर 4वटा बनाउँछु, घरमै नजिकै ठाउँमा विद्यालयलाई स्तर उन्नति गरेर हामी पढाउँछौँ।
अनि त्यो त हामीले देख्यौँ, त्यो त हामीले देख्यौँ।
जुन गाउँमा विद्यालय छैन त्यो गाउँमा हामी पठन पाठन गराउँछु, विद्यालय खोलेर, नयाँ विद्यालय खोलेर होइन, एउटा प्राथमिक उपचार केन्द्र खोल्छु, अस्पताल खोल्छु, एउटा फर्स्ट एड गर्नलाई राम्रो सुविधा सम्पन्न अस्पतालको अवधारणा ल्याउँछु। यो सबै कुरा बोलेको छु, त्यही कुरा गरेको छु। त के भन्नु, एम्बुलेन्स ल्याएको छु 3वटा, अकाल मृत्यु हुन दिएको छैन, फोन आएपछि घरमा 5 मिनटमा जान्छ। सेफ्टी ट्याङ्की ल्याएको छु, जो ट्र्याक्टरहरू राखेको छु सरसफाइमा, छोरीको बिहे भएपछि फोन गर्छ, जान्छ, मजाले साफ गरिदिन्छ, फोहोर मैला व्यवस्थापन गरिदिन्छ। भोजमा यत्रो फोहोरहरू हुन दिँदैन हामी। भोज भतेरहरूमा, विभिन्न किसिमका अस्पतालहरूमा, विद्यालयहरूमा, तपाईँ एउटा विद्यालयमा जानु नै भएको थियो, त्यहाँ सरसफाइ हुँदै थियो, गर्दैछु। चुनौतीको चाङ छ, हामीसँग सीमित स्रोत साधन छ, तर राम्ररी गरिराखेको छु म आफ्नो काम
होइन, जे खालको तपाईँले अभ्यास गरिराख्नु भएको छ, जे खालको काम कारबाही गरिराख्नु भएको छ नि, यही गरिरहँदाखेरि जेनजी आन्दोलनताका धेरै सरकारी भवनहरू जले, धेरै नेताहरूको निवासहरू जले, त्यो देख्दा चाहिँ यति धेरै काम गर्दा गर्दै पनि यो घर जल्न पर्ने राजनीति किन गरे भन्ने लाग्दैन?
हो। त्यो जेएनजीको आन्दोलन थिएन। तपाईँ जेएनजीको आन्दोलन काठमाडौँमा थियो, मुखियापट्टिमा थिएन। यहाँ त अब म जितेको छु चुनाव, अर्को विपक्षी पार्टीले जलाएको छ, अर्को ठाउँमा अर्को जितेको छ, त्यसको विपक्षी पार्टीले जलाएको छ। जेएनजीको कारणले त्यो अफिस जलाइदियो। किन अफिस जलाइदियो भने अफिस भनेको त्यो गाउँपालिका अध्यक्षको हो, अफिस भनेको त्यो नगरपालिकाको नगर प्रमुखको, प्रदेश प्रमुखको, त्यो प्रदेश प्रमुखको कार्यालय हो, मुख्यमन्त्रीको कार्यालय भनेको मुख्यमन्त्रीको निजी हो। जो सत्तामा छैन त्यो जुन ठाउँमा जस्ट अपोजिटमा भएको मान्छे, अर्को पार्टीको फरक दलको मान्छेहरू आगलगी जस्ता घटनाहरू गरेका छन्। हाम्रै मुखियापट्टी मुसहरनिया गाउँपालिकामा जेएनजी आन्दोलन थिएन। फरक विचार बोकेका, समाजमा बाधा अड्काउ गर्ने मान्छे, विकासलाई अवरोध गर्ने मान्छे, समाजलाई सही दिशामा उभिन नदिने मान्छेहरू, विकृतिसँग विकृति फैलाउने मान्छेहरू, विकृति
होइन, कस्तो खालको भाष्य निर्माण भयो नि अध्यक्षज्यू, राजनीतिमा लाग्नेहरूले चाहिँ लुटेर खाए, यो देशलाई कङ्गाल बनाए भन्ने खालको भाष्य निर्माण भयो।
त्यो छैन।
यद्यपि हामीले यो गाउँपालिकामा आएर जे खालको हेऱ्यौँ, देख्यौँ, बुझ्यौँ, त्यसले एउटा आशा गर्ने ठाउँहरू सञ्चय गरेको छ। एउटा यो उमेर समूहको अध्यक्ष जसले यो गाउँको बिहानै स्कुलका गेटहरूमा गएर अभिभावकसँग नमस्कार गरिरहेको देखाएका छौँ, खेतका किसानहरूसँग गएर यहाँ कुराकानी गरेको देखाएका छौँ, युवाहरूसँग यहाँको त्यत्तिकै लगाव देखाएका छौँ। यसो गरिरहँदा त्यो जुन खालको जेनजी आन्दोलनले जे खालको सृजना गर्यो, जे खालको भाष्य निर्माण गर्यो, यहाँले जे खालको काम कारबाही गरिरहेछौँ, यसले चाहिँ के देखाउँछ भने यो गलत प्रविधि चाहिँ अलिक बढी मौलायो, जे देखियो त्यो बजारमा चलेन या त्यो देखाइएन भन्ने लाग्दैन?
गलत कुराको बढी प्रचार हुन्छ, सही कुराको हुँदैन। म 6 बजे बिहान स्कुल पुग्छु, तपाईँ सोद्धा हुन्छ। 6 बजे पुगेर म अभिभावकसँग एक एक गरेर भेट्छु। त्यो मेरो काम कर्तव्य अधिकार क्षेत्रभित्र पर्छ। किन पर्छ भने पालिकाले लगानी गरिराखेको छ, जहाँ लगानी गरिराखेको छ त्यो बच्चाको अभिभावकसँग हाम्रो भेट्ने दायित्वभित्र पर्छ। त्यो बच्चाहरूसँग हाम्रो, त्यो भाइ बहिनीहरूसँग हाम्रो कुरा गर्न हाम्रो दायित्वभित्र पर्छ। किन लगानी सोर्स यहाँबाट जान्छ, हाम्रो लगानीको उत्पादन भइरहेको, त्यो लगानी अनुसारको हामी त्यो सेवा लिइराखेको छ कि छैन, त्यो कुरामा म आफै जान्छु। 11 बजेसम्म म विद्यालयमा आउँछु, 11 बजेपछि म पालिका आउँछु, पालिकाकै बिचबाट म नगर अस्पतालमा जान्छु, नगर अस्पतालमा 2 घन्टा बस्छु। तर यति गर्दा पनि हाम्रो पालिका अहिले पनि उपेक्षितमा छ, एक न एक दिन उठ्छ। म भनेको छु हामी बिस्तारै उठ्दैछौँ, जब उठिसकेपछि हामी झर्दैनौँ तल, किनभने हामी बिस्तारै उठ्दैछौँ, हामी फास्ट ट्र्याकबाट उठेको छैन।
हामी एकदमै सन्तुष्ट छौँ। म आफ्नो पदसँग पनि सन्तुष्ट, कर्तव्यसँग नि सन्तुष्ट छु, पालिकाको कामसँग पनि सन्तुष्ट छु, म आफ्नो इमान्दारीप्रति पनि सन्तुष्ट छु। त्यो भएर अब सबै यस्तै छ त्यो भनाइहरू अलिकता हास्य भएको छ। न्युज मिडियाहरूमा म पनि हेर्छु। अब 753 पालिकालाई नै त्यस्तै प्रवृत्तिले हेर्दैछ कि
त्यही नजर देखियो,
त्यही नजर देख्यो कि नेतालाई त्यही नजरले देख्दैछ कि, अनि मनोबल खस्दैन त। राम्रो गर्नेलाई राम्रो भन्ने, प्रोत्साहन गर्नु पर्यो।
प्रोत्साहन गर्नु पर्यो, पुरस्कृत गर्नु पर्यो।
सङ्घ सरकारले पनि, सङ्घ सरकारको मेन जबसम्म सङ्घ सरकारले स्थानीय तहलाई हातमा लिँदैन, विश्वासमा लिँदैन, तबसम्म कुनै यो जुन संविधान छ नि, यो देशको विकास कसैले गर्न सक्दैन। जबसम्म सांसदले त्यो स्थानीय तहसँग समन्वयकारी भूमिका खेल्दैन, त्यो स्थानीय तहले सांसदज्यूसँग समन्वयकारी भूमिका खेल्दैन, सङ्घ प्रदेशले स्थानीय तहलाई आफ्नो भाइ जस्तो मान्दैन, माया गर्दैन, त्यहाँ के आवश्यकता छ त्यो उहाँसँग लिँदैन, स्थानीय तहलाई बाइपास गरेर कसैले विकास गर्न खोज्छ भने कहिले पनि जुनसुकै सरकार आउँछ लेखेर राख्नु, यो सरकारको राम्रो प्र्याक्टिस हुँदैन। यो संविधानले के भनेको छ भने स्थानीय तहको माध्यमले 753 जनासँग, 753 को संस्थासँग डाइरेक्ट सम्पर्क राखेर त्यहाँ के आवश्यकता छ। जस्तो म 6वटा वडाको प्रमुख छु, गाउँपालिका अध्यक्ष, 6वटा वडा पर्छ। मुसर्नियामा के आवश्यकता छ, मुखियापट्टिमा के आवश्यकता छ, बाहिर बेलामा के आवश्यकता छ, तुलस्याही जब्दीमा के आवश्यकता छ, तुलस्याही निकासमा के आवश्यकता छ, त्यसको पहिचान मैले गरेको छु, त्यहाँको कुरा मैले बुझेको छु। तर राज्यले के गर्यो भने मुखियापट्टिलाई के आवश्यकता छ भने बुझ्नै चाहेन। अनि म इन्तजार गर्दैछु अहिलेको सरकार हामीहरूलाई सल्लाह सुझाव माग्छ कि, अहिलेको सरकार हामीहरूसँग कुनै सल्लाह लिन्छ कि, हाम्रो मुखियापट्टी मुसहरनिया गाउँपालिकामा आवश्यकता के छ त्यो कुरा सोध्छ कि, सोधेपछि राम्रो प्र्याक्टिस, सोधेन त्यही दिन मैले भनिदिएँ यो पुरानै विचारमा ढलेको छ। अब धेरै नेताजीहरूको कुरा पनि सुनेको छु, यो देशको बजेट बन्छ, यो संसदीय क्षेत्रको हिसाबले बजेट बन्दैन, त्यो कुराहरू बनाएर विकास हुँदैन।
हामी अन्ततिर छौँ अध्यक्षज्यू।
हो,
अन्तमा तपाईँलाई हेर्ने जनताहरू पनि हुनुहुन्छ, आम देशदेखि देश बाहिरबाट तपाईँलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। तपाईँ यही गाउँपालिकाका जनतालाई चाहिँ अन्तमा के भन्न चाहनुहुन्छ?
म के भन्छु भने मुखियापट्टी मुसहरनिया गाउँपालिका समृद्धिको बाटोमा गएको छ, सुशासनको बाटोमा गएको छ, कानुन मिचेर एउटा पनि काम गरिराखेको छैन। हामी आफ्नो पालिकावासीलाई धैर्य धारण गरेर समयको हामी सबै कुराहरूको के के आवश्यकता छ हाम्रो पालिकामा आँखा चिम्लेर, एकछिन आँखा बन्द गरेर पनि डेली म मनन गर्छु, हाम्रो पालिकाको फलानु ठाउँमा के आवश्यकता छ, फलानु ठाउँमा के आवश्यकता छ, त्यो कहाँबाट पदपूर्ति हुन्छ, कहाँबाट त्यो कुराको आवश्यकताको पहिचान गरेर प्राथमिकरण गरेर मुखियापट्टी मुसहरनिया गाउँपालिका अगाडि बढिराखेको छ। तपाईँ जुन नेतृत्व चुन्नुभएको छ त्यो सही सक्षम नेतृत्व चुन्नुभएको छ। तपाईँको आवश्यकता अनुसारले हामी फिलअप गर्दैछौँ। स्थानीय तहको प्रमुख होइन, तपाईँको एउटा सेवक भएर काम गर्दैछु। अहिले पनि हाम्रो एक वर्ष बाँकी छ, धेरै काम गर्न हामी अगाडि बढिसकेको छु, धेरै चुनौती बाधाहरू आइरहेको छ। हाम्रो पालिकावासी जुन हिसाबले हामीलाई सहयोग गरेको छ त्यो सहयोग सराहनीय छ। हामी उहाँहरूको जीवनभर यो चिन्तन गर्छु, उहाँहरूकै लागि सोच्छु, उहाँहरूले दिनुभएको यो हामीलाई जिम्मेवारी इमान्दारीको साथ पुरा गर्छु। तपाईँहरू निर्धक्क भएर तपाईँ यो मुखियापट्टी मुसहरनिया गाउँपालिकाको भनेर कहीँ औँला ठड्याएर भन्न सक्छु कि म चुनेको नेतृत्व, मैले चुनेको कार्यकर्ता, मैले चुनेको एउटा सेवक, मैले चुनेको एउटा पालिका प्रमुख भनेको मेरो भिजन, मेरो आवश्यकता अनुसारको पहिचान गरेर काम गरिराखेको छ। त्यही भएर म समग्र मुखियापट्टी मुसहरनिया गाउँपालिकावासीलाई, मतदातालाई नमन गर्दै म तपाईँहरू चिन्तित नहुनु, तपाईँहरूको साथमा यो सरकार छ।
हस्, यहाँको यो आगामी कार्यकाल, अझै बाँकी रहेको कार्यकाल सफल बितोस्, हामी पनि शुभकामना दिन चाहन्छौँ। धन्यवाद।
धन्यवाद, धन्यवाद।
आदरणीय दर्शकहरू, हामी गाउँपालिकाका अध्यक्ष जय कुमार यादवसँगको संवाद एक्सप्रेसमा संवाद गऱ्यौँ।
तपाईँले यो संवाद सुनिसकेपछि हामी अन्यत्र पनि गाउँपालिका जाँदैछौँ। तपाईँलाई यो संवाद कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहुनेछ भन्दै म कार्यक्रम सञ्चालक उमेश सुनार पनि बिदा हुन्छु। नमस्कार।
संवाद एक्सप्रेस, जनताको प्रश्न, नेतृत्वको जवाफ। Title sponsor Himalayan Bullion, Nepal Trusted Silver Company. Sponsor Fitwell Garment Company, Shrikesh Hair Oil, Purnayu Ayurveda Hospital. Live on Kasthamandap Television. Media partner Himal Express, Rastriya Dainik, News Express TV, Great Khabar.com, Janaboli Times.